श्रम गर्न सक्ने जनशक्ति विदेशिँदा गाउँमा मजदुर अभाव भएको छ। मजदुर अभावले गाउँघरका खेतीबारी बाँझो बन्दै जानुका साथै कृषि उपजको उत्पादन लागत बढेको छ। अर्म पर्व गरेर खेतबारीको काम गर्ने सामाजिक चलन जोगाउनै धौधौ परेको छ। धान, गहुँ, मकै, कोदो बाली लगाउने र भित्र्याउने बेलामा कृषि मजदुरको अभाव खड्किएको छ। खेतबारी खनजोत, बालीको गोडमेल र भित्र्याउने समयमा मजदुर नपाएर निकै दुःख हुन थालेको छ। स्कुले बालबालिका, महिला र वृद्ध वृद्धाहरूमा खेतबारीको कामको भार परेको छ।
अहिले भन्नुपर्दा हजुरको अब युवा सर्कल जति सबै विदेश पलायन, अब गाउँमा भनेको एउटा बालबच्चा र वयोवृद्ध मात्र तपाईँको, त्यसमा पनि यस्तै वयोवृद्धहरूलाई यसो अर्मपर्वको रूपले हामीले अब यो यसरी खेतीपातीलाई उठाउने कार्यक्रम गरिरहेका छौँ।
काम गर्ने मान्छे नपाएपछि धेरैले घरदेखि टाढाको खेतबारीमा बाली लगाउन छाडेका छन्। धान, मकै, गहुँ, कोदो फल्ने खेतबारी बाँझिएर झाडीमा परिणत भएका छन्। जिल्ला कृषि विकास कार्यालयका अनुसार 30,856 हेक्टर खेतीयोग्य जमिन रहेको म्याग्दीमा मकै खेती हुने 11, कोदो 10 र जौ तथा उवा खेती हुने जमिन 15% बाँझो बनेको छ। सुविधाभोगी जीवनशैलीको प्रभाव र बसाइ सराई वृद्धिले गर्दा एकातर्फ मजदुर नपाउने र महँगो ज्यालाका कारण कृषि उपजको उत्पादन लागत बढ्न सस्तोमा पाइने आयाती खाद्यान्नसँग प्रतिस्पर्धा गर्न नसक्दा कृषक मर्कामा परेका छन्।
रोजगारमा चाहिँ विदेशतिर जाने गरेका छन् सबैहरू। यहाँ चाहिँ जनशक्ति चाहिँ घटेको छ, उत्पादन चाहिँ बढी भएको छ, त्यस कारणले गर्दाखेरि समस्या चाहिँ त्यो परेको छ। खेतीमा काम गर्ने मजदुरहरू चाहिँ पाइँदैनन्, विदेशीएका छन्, गर्दाखेरि समस्या चाहिँ देखिन्छ।
यो उत्पादनको लागतमा कस्तो असर गर्छ?
लागतमा असर छ,
लागत बढ्दो छ।
बढ्दो छ।
चामल, दाल, मैदा जस्ता खाद्यान्नमा परनिर्भरता बढेको छ। सरकारले विदेशी युवा युवतीलाई कृषि क्षेत्रमा आकर्षित गर्न युवा लक्षित तरकारी खेती कार्यक्रम सञ्चालन गर्नुका साथै नयाँ र व्यावसायिक उत्पादनमा जोड दिएको छ। यसैगरी कम लागतमा बढी आम्दानी गर्न सकिने तरकारी, सिमी जस्ता नगदे बाली र भूगोल अनुसारका सुन्तला खेती, केरा लगायतका फलफुल खेतीलाई जोड दिएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।
म्याग्दी जिल्लामा त विशेष गरेर धेरै चाहिने मान्छेहरू प्रत्येक घरबाट चाहिने विदेश जाने क्रम चाहिँ बढ्दो छ। नेपालकै अवस्था त्यस्तो छ। यसले गर्दाखेरि कृषि श्रमिकहरू असाध्यै चाहिँ न्यून रहेको अवस्था पाइएको छ। यसलाई अब न्यूनीकरण गर्ने भनेको नै मेकानाइजेसन हो। त्यसो भएर अब चाहिँ कतिपय धान रोप्ने, गहुँ रोप्ने, मकै रोप्नेदेखि लिएर विभिन्न किसिमका सस्ता चाहिने मेसिनहरू पनि चाहिने उपलब्ध हुँदैछन्। यसै गरेर काट्ने छुट्ने पनि चाहिने मेसिनहरू उपलब्ध छ र अब यसलाई चाहिने प्रश्रय दिन सकिएन भने यो समस्या समाधान गर्न अहिले तुरुन्तै चाहिने निकै गाह्रो छ। त्यसो भएर हामी चाहिने मेकानाइजेसनमै जानुपर्छ भन्ने।
1,13,000 जनसङ्ख्या रहेको म्याग्दी जिल्लाबाट करिब 30,000 युवा युवती विदेशिएको अनुमान छ। म्याग्दीका 27,000 परिवारमध्ये 90% घरका कम्तीमा एकजना विदेश गएका छन्। मजदुरको अभावको सामना गरिरहेको कृषि क्षेत्रलाई यान्त्रिकीकरण, आधुनिकीकरण, विविधीकरण र व्यवसायीकरण गरेमा उत्पादन लागत कम भई कृषकलाई राहत मिल्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।